कस्तो फोनबाट गर्नुपर्ने भयो।
Start.
Hello and namaste everyone. We are live again. हामी फेरि सबैजना धेरै दिनपछि लाइभ आइसकेका छौँ। एज युजल हामी सधैँ ट्युसडे आउने गर्थ्यौँ, बट हाम्रो फ्रेन्ड्सहरूको अलिकति होइन, हामी फरेनमा छौँ, कोही नेपालमा छौँ होइन, त्यो कारणले अलिकति टाइम सेड्युल मिलेर हामी मन्डेदेखि नै स्टार्ट गरेको छौँ। सो होप हामी हरेक मन्डे फेरि आउन सक्छौँ होइन। सो हामीले धेरै क्वेसन्सहरूको बारेमा जति हाम्रो लिड्सहरूको थियो, तपाईँहरूको जति पनि क्वेरी छ, हामीले त्यसलाई सर्ट आउट गर्नको लागि हामी डिफ्रेन्ट पिपुलहरू डिफ्रेन्ट ठाउँबाट होइन एउटा फ्रन्टमा आएको छौँ कि अझै यो बिजनेसको बारेमा क्ल्यारिटी होस् भनेर। हामीले यसको धेरै पार्टहरू पनि बनाइसकेका छौँ। सो मेबी तपाईँले जुन पार्टहरू हेर्नु भएको छैन होइन, you can go in our live है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ या हाम्रो बिजनेस पेजमा गएर सर्च गर्न सक्नुहुन्छ to know more about this business है। सो विदाउट बिइङ डिलेड हामी चाहिँ अब हजुरहरूसँग फेरि हाम्रो नयाँ क्वेसन्सहरू जुन क्वेरिजहरू छ होइन, त्यो अर्को फर्दर स्टेपमा जान्छु। जस जस यो स्टेप हेर्नु भएको छ, प्लिज हाम्रो अगाडिको स्टेप पनि हेर्नु so that it will be easy for you है। सो फर्स्ट हामी इन्ट्रोडक्सनबाट सुरु गरौँ। सो वन्दनाजी, could you please introduce yourself?
Yeah, sure. Thank you, Rashmi. Namaste, everyone. Whichever part of the world you are watching us live right now and going to watch replay later on. मेरो नाम चाहिँ वन्दना पाण्डे हो। म क्यानाडाको चाहिँ क्यालगरीमा बस्छु। म ओरिजिनली चाहिँ नेपालको काठमाडौँबाट हो, तर अहिले चाहिँ म मेरो फ्यामिलीहरूसँग चाहिँ क्यानाडामा बस्दै आइरहेको छु। म प्रोफेसन वाइज चाहिँ हेल्थ केयर वर्कर हो भने मैले चाहिँ अहिले साइडमा चाहिँ एज अ साइड हसल गर्छु भनेर चाहिँ मैले चाहिँ बिजनेसलाई चाहिँ रन गर्दै आइरहेको छु। Thank you.
Thank you, Bandana. Over to you, Rakshaji.
Okay, hello everyone, namaste. So we are back again है लाइभमा। अनि लास्ट टाइम पनि मैले हुन त भनिसकेको थिएँ हाम्रो भ्युवर्सहरूलाई होइन। Okay, my name is Raksha Amatya है। I'm originally म चाहिँ विराटनगर नेपालको हो, but currently I'm living in Japan. तर right now I'm in vacation in Nepal. अनि education wise I'm in MBA र profession wise I'm a former banker र अहिले चाहिँ Japanese language instructor and of course a very proud digital business mentor है। Okay, I'm in this business from past 2 years. Okay, thank you. Over to you, Namita Didi.
Thank you. Thank you, Rakshaji. Over to you, Namitaji.
Hello, नमस्ते। मेरो नाम चाहिँ नमिता बस्नेत प्रसाई। एक्चुअली म चाहिँ एउटा होम मेकर मात्रै हो अनि एउटा डिजिटल बिजनेस ओनर। म चाहिँ नेपालबाट, नेपालको झापा धुलाबारी भन्ने ठाउँबाट हो। अनि म चाहिँ एज अ साइड हसल भन्दा पनि कि मेरो बिजनेसै रन गरेर मैले एउटा अनलाइन बिजनेस सुरुमा गरेको थिएँ। त्यसबाट चाहिँ अलिकति चित्त नबुझेर चाहिँ म यो अहिले यो डिजिटल बिजनेस स्टार्ट गरेको हो। एज अ होम मेकर म आफ्नो फ्यामिलीलाई हेर्दै यो बिजनेस पनि रन गर्न सकिरहेको छु अहिले। So that's all for me. Thank you.
Thank you, Namitaji. You can see home maker पनि हुनुहुन्छ, हामीसँग जापानबाट पनि हुनुहुन्छ, क्यानाडा बाट पनि हुनुहुन्छ। We all are here for you guys है। हामी तपाईँहरूको लागि मात्र इन फ्रन्ट आएको छौँ होइन। So now it's turn for our Binitaji.
Hello, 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 नमस्ते सबैजनालाई। We are live back again है त। मेरो नाम बिनिता अर्याल भनि नै सकेँ मैले होइन। म पनि ओरिजिनली नेपालबाट हो भने हाल चाहिँ
तपाईँहरूले विनितालाई देखिराख्नु भएको छ?
आइरहेछ है।
छ, देखिरहेछ।
म
Yes.
A मैले के Okay, अनि
We can hear you, you can see.
ओके।
उहाँले बोलेको पनि सुनिरहेको छ?
Binitaji, continue.
छ, छ, छ।
Okay, so
okay, मेरो त देखेको पनि छैन।
We can.
Okay, Swetaji, I will connect with you, होइन।
फोनबाट भएर होला सायद।
So Binitaji, please. Yes.
Continue. Okay, नमस्ते सबैजनालाई फेरि पनि है। मेरो नाम बिनिता अर्याल, म ओरिजिनली नेपालबाट हो भने हाल चाहिँ युएसए अमेरिकामा बस्दै आइरहेको करिब 3 वर्ष भयो होइन। अनि म प्रोफेसन वाइज चाहिँ एउटा nurse, registered nurse, full time त नभनौँ, अहिले मैले पार्ट टाइम गराइ नै सकेँ because of this business होइन। अनि अर्को कुरा चाहिँ I'm a mom of two पनि होइन। र अहिले I started this business as a side hustle होइन, on the side with my full time nursing career, but now my nursing career is part time and I'm trying to make this business as a full time. So I'm running an amazing online business from my phone होइन। Actually as a मेरो ल्यापटपले पनि काम नगरेर I'm on the phone, so we are running our business from our pocket, from our phone. So त्यही नै हो मेरो छोटो introduction. Back to you, Rashmi. Thank you.
Thank you, Binitaji. Over to you, Swetaji.
मैले बिनितालाई स्क्रिनमा देखेको पनि छैन, सुनेको पनि छैन, तर it's okay. Okay, नमस्ते, मेरो नाम श्वेता हो।
Okay.
म काठमाडौँ नेपालबाट, अनि I am a mom of two grown up children. अनि म एउटा होम मेकर, अनि अब चाहिँ एउटा प्राउड डिजिटल बिजनेस एन्टरप्रेनर। मलाई यो बिजनेस स्टार्ट गरेको 7 मन्थ्स हुन लागेको छ। एन्ड यो बिजनेसले मेरो लाइफ ट्रुली ट्रान्सफर्म गरिरहेछ। म एउटा आफूलाई एउटा नयाँ भर्जन अफ माइसेल्फतिर लगिरहेको छु and I am really enjoying this journey. I find myself very confident. So over to you, Rashmi. Thank you so much.
Thank you, Swetaji. So please watch the video till the end है, because तपाईँहरूले धेरै नै मतलब इम्पोर्टेन्ट नलेज अब म पाउन गइराख्नु भएको छ यो भिडियोबाट, because यो पोइन्टमा आएर होइन म्याक्सिमम् मान्छेहरू होइन ब्याकअप गर्छन् र म्याक्सिमम् मान्छेहरूले होइन नेगेटिभिटीतिर सोच्न जान्छन्। सो आजको चाहिँ सो एकदम नै more and more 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 powerful छ र एकदम इम्पोर्टेन्ट पनि छ। सो सायद हजुरको माइन्डमा जति पनि होइन टेक स्याभीहरू हुनुहुन्छ, जति पनि कुराहरूभित्र हाइड छन्, सायद त्यो सबै बाहिर निस्किन्छ होला। अनि we are there to guide you, help you होइन। Let's see, अहिले हामीसँग श्वेताजी अब आइपुग्नु भएको छैन। सो हामीसँग तपाईँहरूलाई लागि क्वेसन्स छ जुन जसको हामी सबैजना यहाँ बिजनेस पार्टनरहरू आन्सर दिनको लागि बसेको छौँ होइन, because हामीले चाहिँ अलरेडी नै यसको आन्सर पाएर हामीले स्टार्ट गरिसकेको छौँ हाम्रो बिजनेस होइन, but people are still in confusion है। So we have to clear each and every one confusion. So Swetaji, please could you show the question? So as a question छ, do we need to sell product in this digital business? So this is the main question जहाँ सबैजनाको माइन्ड स्टक हुन्छ कि डिजिटल बिजनेस भन्ने बित्तिकै do we have to sell the product, किनभने एभ्री बिजनेसमा हामीले प्रोडक्ट सेल गर्नुपर्छ। So are you ready to get this answer? So यो क्ल्यारिटी चाहिँ त हाम्रो बिजनेस पार्टनर रक्षाजी, नमिताजी र वन्दनाजीले यो पार्टको बारेमा मजाले क्लियरली भन्न गइराख्नु भएको छ। So please listen to them very carefully. So back to you, our three business partner. So one by one, could you please?
Sure. Rashmiji, do you want me to start?
Rakshaji, starting from you.
Okay.
Yeah, anyone of you.
Okay. हुन्छ।
Yeah, Rakshaji, you can go ahead.
Okay, हाम्रो अब क्वेसन जुन छ होइन, do we need to sell anything in this होइन, इन our business है? अब यसको answer, we don't do any selling है। अब हाम्रो बिजनेस पेजहरू पनि हेर्नुभयो भने होइन, we don't like promote any product होइन। हामी चाहिँ कुनै पनि चाहिँ प्रडक्टलाई हामी प्रमोट गरेर मार्केटिङ गरिरहेको हुँदैन है। So we don't sell any product होइन। ह्याभिङ सेड that है, अब in any business है, तपाईँको कुनै पनि एउटा लेजिटिमेट बिजनेस छ भने चाहिँ त्यसमा either there is any product or there are any services है। तर अब हाम्रोमा चाहिँ हो, प्रडक्ट्स are involve है, but they are not for selling है। They are only for our use होइन। हामी चाहिँ कुनै पनि चाहिँ सेल गर्दैनौँ। अनि what we promote is our own business system है। our जुन हाम्रो बिजनेस मोडल छ है, जुन चाहिँ हाम्रो युनिक बिजनेस सिस्टम छ होइन, त्यसलाई मात्रै चाहिँ हामी प्रमोट गर्छौँ होइन। अनि because of this है, हाम्रो जुन हाम्रो गर्छौँ होइन, यसलाई चाहिँ अलिक इजी हुन्छ होइन। एट the same time यो चाहिँ अब डिफ्रेन्ट टाइपको पनि हुन्छ। डिफ्रेन्ट अरू अरू अनलाइन बिजनेसहरूभन्दा हाम्रो business is different kind of business र यसमा चाहिँ हामी कुनै पनि प्रडक्टहरू बेच्दैनौँ। What we promote is our own business model है। त्यही भएर हाम्रो सिस्टम युनिक छ र it's different and easier to do. Okay, thank you.
Thank you. Vandanaji?
Thank you, Rashmiji. Thank you for the question होइन। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन हो र सबै हाम्रो चाहिँ जति पनि लिड्सहरू हुनुहुन्छ होइन, फलोवर्सहरू हुनुहुन्छ, सबैले चाहिँ गरिरहने क्वेसन हो होइन। किनभने बिजनेस भन्न साथै र अनलाइन भन्न साथै अफकोर्स सेल गर्नुपर्छ भनेर क्वेसन सबैले राख्नुहुन्छ। हामीलाई पनि थियो त्यो क्वेसन, हाम्रो पनि थियो कि ला म त बिजनेस माइन्डेड होइन, के सेल गर्नुपर्छ, and I cannot do that one होइन, बोल्ने पनि बानी थिएन, के गर्नुपर्छ। So I try to make clear होइन, म आफ्नो पर्सपेक्टिभबाट चाहिँ मैले बिजनेसलाई कसरी बुझेर भन्ने कुरा चाहिँ म हजुरहरूलाई सेयर गर्छु यसमा चाहिँ होइन। So like do we have to sell any products in this platform भनेर क्वेसन सोद्धा म चाहिँ कसरी आन्सर दिन्छु नि, म लाइक मैले यो जुन बिजनेस रन गरिरहेको छु नि, यो बिजनेस चाहिँ पहिला के हो भनेर बुझ्नु जरुरी हुन्छ। सो यो बिजनेस चाहिँ अफिलिएट मार्केटिङ हो। Those who doesn't know like what is affiliate marketing, थोरै भनिदिन्छु है त। यो यस्तो अनलाइन बिजनेस मोडल हो जहाँ चाहिँ हजुरको चाहिँ जति पैसा पनि हजुरले अर्न गर्नुहुन्छ या जति पनि कमिसन आउँछ भन्छ नि बिजनेसमा, यस्तो प्लेटफर्ममा, त्यो चाहिँ केमा डिपेन्ड गर्छ त? समवान एल्सको चाहिँ प्रडक्ट र सर्भिसेसमा डिपेन्ड गर्छ, होइन? So over here in this business platform, like हामीले चाहिँ यो बिजनेस प्लेटफर्मलाई चाहिँ प्रमोट गर्छौँ, न कि हामीले कसैको चाहिँ सर्भिस र प्रडक्टहरूलाई चाहिँ प्रमोट गर्छौँ है। ध्यान दिएर सुन्नु ल, मैले सेल बाई के पनि भनेको छैन नि, हामीले चाहिँ आफ्नो बिजनेसको प्लेटफर्मलाई चाहिँ प्रमोट गर्छौँ है, मार्केटमा प्रमोट गर्छौँ। त्यो कसरी गर्छौँ त? अट्र्याक्सन मार्केटिङबाट गर्छौँ। र अट्र्याक्सन मार्केटिङमा चाहिँ हामीले गर्ने भनेको चाहिँ हामीले कसैको पछि लागेर चाहिँ हामीले कसैलाई पनि पछि लाग्दैन होइन, हामीले चाहिँ राम्रो कन्टेन्टहरू बनाएर गर्छौँ। त्यो कन्टेन्ट भन्दाखेरि चाहिँ कतिजनालाई थाहा हुँदैन, कन्टेन्ट भनेको चाहिँ काइन्ड अफ सर्ट भिडियोजहरू बनाएर होइन, त्यसलाई चाहिँ बनाएर चाहिँ हामीले चाहिँ पोस्ट गर्छौँ होइन। र त्यो केसँग रिलेटेड हुन्छ त? हाम्रो बिजनेससँग रिलेटेड हुन्छ। र त्यो अब कस्तो कस्तो खालको भिडियो बनाउँछौँ भनेर पनि मलाई क्वेसन गर्नु, थोरै एड गरिदिन्छु। यसमा चाहिँ हामीले यो बिजनेस जोइन गरिसकेपछि हाम्रो personal growth, financial growth, educational growth, हामीले गर्न सक्ने, हामीले कति टाइम म्यानेजमेन्ट गरिरहेको छौँ अहिले यो बिजनेस जोइन गरिसकेपछि, त्यस्तै गरेर हाम्रो अर्गनाइजेसनल स्किल्सहरू हुन्छ, ब्यालेन्सिङ एक्ट हुन्छ होइन, सबै कुरामा चाहिँ हजुरको ग्रोथ हुन्छ बिजनेस जोइन गरिसकेपछि होइन। यो कुरालाई लिएर चाहिँ कन्टेन्ट बनाउँछ, यही कुरालाई चाहिँ हामीले चाहिँ प्रमोट गर्छौँ है। यो कुरालाई प्रमोट गर्छौँ भने चाहिँ यति भनिसकेपछि म हजुरहरूलाई के भन्छु, do we अझै स्टिल निड टु सेल भनेर भन्नुहुन्छ, यस we do. तर के सेल गर्छौँ त? We are selling our business platform, न त प्रडक्ट र सर्भिसेसलाई सेल गर्छौँ। We are selling our business platform where we have the opportunity to grow personally, financially, educationally है। र हामीले चाहिँ कस्तो त डेली इन्हान्स ट्रेनिङबाट र डेली कम्युनिटी, ग्लोबल कम्युनिटी रिचहरूसँग चाहिँ गरेर चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ ओभरअल ग्रोथ गरिरहेको हुन्छौँ है त। सो मैले I think I hope like that I answer यो क्वेसन होइन। यति भनेर चाहिँ म हजुरहरूसँग चाहिँ बिदा लिन्छु। So please audience, don't sit and just think, please take action. The opportunity is knocking the door होइन। सो टुडे एक्सन, मलाई चाहिँ जहिले पनि यो भन्न मन लाग्छ कि today action taker is the future money maker. So thank you, thank you Rashmiji, back to you.
Thank you, Vandanaji. Over to you, Namitaji. Could you add something?
Thank you, Rashmiji, for the question. As Rakshaji and Vandanaji has already mentioned that we don't sell products. म चाहिँ यसमा के भन्न चाहन्छु भने चाहिँ हामी अफकोर्स हामी प्रडक्ट सेल गर्दैनौँ, प्रडक्ट्स इन्भल्भ हुन्छ तर हामी प्रडक्ट सेल चाहिँ गर्दैनौँ। किन भन्दाखेरि प्रडक्ट्स त हरेक जुनसुकै व्यापार, जुनसुकै बिजनेसमा पनि प्रडक्ट्स त हुन्छ, प्रडक्ट्स बिना कुनै पनि बिजनेस हुँदैन होइन। जसरी एउटा भनौँ न फिजिकल स्टोरहरूमा प्रडक्ट्सहरू हुन्छ र कस्टमर्सहरू आएर हेर्नुहुन्छ, त्यसै गरी हाम्रो यो बिजनेस पनि प्रडक्ट्स बेस्ड बिजनेस हो, तर हामी यसलाई सेल गर्दैनौँ। हामी आफ्नो बिजनेसलाई मात्रै, बिजनेसको प्लेटफर्मलाई मात्रै सेल गर्छौँ, जुन चाहिँ हामीले अट्र्याक्सन मार्केटिङबाट हामी चाहिँ आफ्नो पोस्टहरूबाट चाहिँ आफ्नो पेजमा रन गरेर देखाएर हामी कस्टमर्सहरूलाई देखाउँछौँ र उहाँहरू इन्ट्रेस्टेड, जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई चाहिँ यो बिजनेसमा हो केही पोटेन्सियल छ भन्ने हुन्छ, उहाँहरूले चाहिँ यो बिजनेस गर्न रुचाउनेहरूले चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ लाग्दैन कि यो बिजनेसमा हामीले कुनै प्रडक्टहरू, किनभने हामीले आफ्नो पर्सनल युजको लागि मात्रै प्रडक्ट्सहरू लिइरहेको छौँ, हामीले कसैलाई सेल गरेका छैनौँ। जसरी हाम्रो पोस्टहरूमा, जस्तो हाम्रो पेजहरूमा कसैले पनि देख्नुहुन्न होला हामीले के प्रडक्ट्स हालेका छौँ, कुनै प्रडक्ट्स हामीले त्यसलाई प्रमोट गरेका छैनौँ, कुनै प्रडक्ट्सहरू हालेको छैनौँ, कसैलाई बाई गर्नु भनेको छैनौँ। त्यही अनुसारले चाहिँ हामीले यो बिजनेसमा चाहिँ कुनै प्रडक्ट्सहरू सेल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। Okay, thank you.
So great news, guys. No product sale है। सो फाइनली होइन, प्रोडक्टै सेल गर्नु छैन भने I don't think धेरै मिहिनेतै गर्नुपर्छ होला।
फेरि
सो I think हजुरले यो क्वेसनको एन्सर मजाले भेटिसक्नुभयो होला। If further अझै हजुरलाई अझै क्वेरी छ भने हामी जति पनि छजना छौँ होइन, उहाँहरूको पेज छ, वेबसाइट छ होइन, you can go and ask the question or हाम्रो कमेन्ट जुन सेक्सनमा छ you can also ask है।
के भइरहेछ, के भइरहेछ?
सो अब नेक्स्ट क्वेसन पनि छ जुन तपाईँहरूको क्वेरिज धेरै आउँछ लिड्सहरूको होइन, त्यसलाई पनि हामी क्ल्यारिटी दिन खोजिरहेछौँ। सो श्वेताजी, could you show the question please? Yeah, do we need to recruit people? ल हेर्ने टुवटा मस्ट न तपाईँले सामान बेच्नु परिरहेछ, अब के मान्छे बोलाउनु पर्छ भन्ने कुरा पनि क्ल्यारिटी पाऊँ है त। So over to you Binita.
Okay, thank you Rashmi sis. सुन्नुभएको छ है म बोलेको? ओके, मलाई कस्तो कम्फर्टेबल फिलै भएको छैन क्या आज फोनबाट। Okay, so that's very great question होइन त? Do we need to recruit people?
अनलाइन भन्ने बित्तिकै हामी सबैजनाको के कन्सेप्ट के छ त भन्दाखेरि online network, so that's all भन्ने मात्रै हुँदो रहेछ कि सबैजनाको होइन। मसँग पनि जति पनि लिड आउनुहुन्छ, जति पनि क्वेसन सोध्नुहुन्छ मसँग कनेक्ट हुने अडियन्सहरूले, उहाँहरूले पनि भनेपछि त कुरा गर्दै जाँदा, कुरा बुझ्दै जाँदाखेरि भनेपछि त यो आखिर नेटवर्क त हो रहेछ नि भनेर भन्नुहुन्छ कि होइन। So let me clear you here होइन, मान्छे नभएको बिजनेस कहाँ हुन्छ संसारमा? कुनै छ एक्लै सिङ्गल पर्सनले बिजनेस रन गरेको कहीँ देख्नु भएको छ हजुरहरूले? Single, you're the only one, you have everything in the business, and can you run that business and earn money? That's my first question होइन। Because हजुरहरूले पसल खोल्नुभयो, एउटा ट्रेडिसनल बिजनेस स्टार्ट गर्नुभयो, पसल खोल्नुभयो, सबै इन्भेस्टमेन्ट गर्नुभयो, आफ्नो सामानहरू किनेर स्टक गर्नुभयो होइन। अनि त्यसपछि तपाईँको पसलमा कोही पनि किन्न आएनन्, is your business is running होइन त? So this is my question for all of your audience है त। र बिजनेस भन्ने बित्तिकै there is everything के है। अब हाम्रो साथीहरूले भनेको जस्तो प्रडक्ट हुन्छ, सर्भिस हुन्छ, पिपल हुन्छ, अनि त्यसपछि एभ्रिथिङ is there, investment हुन्छ, your effort हुन्छ, your time हुन्छ to build a business, to build an empire which gives you your money, your time, your effort back to you के, जसले गर्दाखेरि you are free from financially, time free, and then in the future you can retire early and then you can enjoy your life के। So त्यस्तो खालको बिजनेस बिल्ड गर्नलाई you need everything. र हाम्रो बिजनेसमा पनि मैले भनि नै सकेँ, एक्लै कहिले पनि बिजनेस हुँदैन, but it depends how you connect with people. It's not recruiting, मैले क्लियर गर्दैछु होइन, रिक्रुट होइन, हामीले मान्छेलाई एकपछि अर्को, अर्कोपछि अर्को रिक्रुट गरेर मान्छे तानेर चाहिँ नेटवर्क बनाउने काम हुँदैन हाम्रोमा, but how we connect people भन्ने कुरा चाहिँ डिफ्रेन्ट कुरा छ हामीले होइन। अघि हाम्रो वन्दनाजीले, हाम्रो नमिता सिसले चाहिँ अलिकति मेन्सन गर्नुभएको थियो होइन, हामीले चाहिँ के गर्छौँ त भनेर मार्केट गर्छौँ होइन। मार्केट गर्दाखेरि चाहिँ we do attraction marketing, र अट्र्याक्सन मार्केटिङ भन्ने बित्तिकै you attract people towards you होइन त। अनि जो मान्छे पनि नराम्रो ग्रुपसँग कनेक्ट भयो भने that might different kind of story होइन। तर हामी चाहिँ एउटा लाइक माइन्डेड पिपल चाहिँ who wants something in their life, who wants to change their life, त्यो मान्छेहरूलाई हामीसँग कनेक्ट गराउँछौँ। How? From attraction marketing. So तिमीले चाहिँ उसको पछि गएर, उसको पछि दौडेर, उसलाई बक गरेर, उसलाई चेज गरेर, उसलाई कन्भिन्स गरेर हुन्छ नि, त्यसरी आफूसँग मान्छे कनेक्ट गराउने होइन कि तिमीले चाहिँ एउटा अट्र्याक्सन मार्केटिङ गरेर using your social media attraction गरेर चाहिँ you connect people towards you, you attract people towards you when they join your business, I mean when they start their business from you, अथवा तिमीसँग कनेक्ट भएर, हजुरसँग कनेक्ट भएर चाहिँ जब त्यो मान्छेले चाहिँ आफ्नो बिजनेस सुरु गर्नुहुन्छ, there your business is running. So अब यसलाई रिक्रुटिङ पिपल भन्नुहुन्छ कि connection of like minded people भन्नुहुन्छ, यो हजुरहरूको कुरा हो त। यति भन्दै चाहिँ back to you Rashmi, thank you so much for the opportunity to talk about this question. Thank you.
Thank you विनिताजी। So अझै क्ल्यारिटीको लागि हामीसँग हुनुहुन्छ श्वेताजी। So over to you श्वेताजी।
Thank you, thank you Rashmi. अनि यसमा मेरो क्वेसन, हाम्रो धेरैजनाले क्वेसन सोध्नुहुन्छ, do you recruit people है? मान्छेलाई हामीले रिक्रुट गर्छौँ कि हायर गर्छौँ? सिम्पल टर्म्समा लियो भने हायर गर्छौँ होइन। यो बिजनेस चलाउने खासै दुईवटा तरिका हुन्छ। It's like when we become the business partner, एउटा तरिका हुन्छ कि हामी जस्तो पर्सनली हामी प्रोडक्टहरू हामी आफ्नै सेल्फ पर्चेज गरेर we can like sell those products है, त्यो पनि अलाउड छ हामीलाई इन this business. तर मेन हाम्रो बिजनेसको मोटिभ के छ, हामी एट्र्याक्सन मार्केटिङ गर्छौँ। We share our journey, हाम्रो कन्टेन्टहरूको थ्रुबाट हामी आफ्नो जर्नीलाई सेयर गर्छौँ। हामी आफ्नो सोसियल मिडिया प्लेटफर्म्समा कि बिजनेस पेज, फेसबुकको बिजनेस पेज कि इन्स्टाग्राम कि जुन पनि है, युट्युब, टिकटक, जे पनि सोसियल मिडिया प्लेटफर्म्सहरूको थ्रुबाट हामी आफ्नो जर्नीलाई सेयर गर्छौँ, आफ्नो स्टोरीलाई सेयर गर्छौँ। अनि त्यस्तो स्टोरिजसँग कनेक्ट भएर मान्छेहरू आफै हामीसँग कनेक्ट हुन आउँछ अनि we just help them out है कि उनीहरूले आफ्नै सक्सेसफुल बिजनेस स्टार्ट गर्न सकौँ भनेर हामीले हेल्प गर्छौँ, उहाँहरूलाई मेन्टर गर्छौँ। त्यसैले हाम्रो यो बिजनेस प्लेटफर्म एउटा यति लाइक एकदम डिफ्रेन्ट कन्सेप्ट लिएर आएको छ and it is become so popular with everybody, किनकि हामी बिलिभ गर्छौँ मेन्टरिङमा। मेन्टर गरेर हामी एउटा कम्युनिटी बिल्ड गर्छौँ, कम्युनिटीले एकअर्कालाई अपलिफ्ट गरेर अनि यस्तै गरेर हामी आफ्नो इन्कम स्ट्रिमहरू जेनेरेट गर्छौँ। अनि यस्तो भयो भने it is पर लामो समयसम्म टिक्ने खाले यो बिजनेस छ। त्यही कारणले किनकि हाम्रो एउटा कम्युनिटी सपोर्ट हुन्छ, वान टु वान मेन्टर हुन्छ, सबै ट्रेनिङहरू हामी पाउँछौँ। So my answer is no, we don't need to recruit anybody in this business. म एक्चुली नमितालाई एड गरिहाल्छु। We don't need to recruit anybody in this business, but yes, we do need to attract people to this business so that they get attracted towards this business model. यो business model सँग attract हुन्छ, उहाँहरूले पनि invest गरेर आफूलाई चाहेको, because investment plans हामीले पहिल्यै आफ्नो live streams discuss गरेका छौँ कि yes, we do need investment. उहाँहरूले इन्भेस्ट गरेर जुन प्लान उहाँहरूको लागि सुटेबल हुन्छ त्यो प्लान लिएर उहाँहरू इन्भेस्ट गरेर हामीसँग कनेक्ट हुन आउँछौँ। जोसँग हामी यति 6 जना लेडिजहरू छौँ, जोसँग पनि कनेक्ट हुन सक्नुहुन्छ। हाम्रो वेबसाइट छ, त्यहाँ वेबसाइटमा रेजिस्टर गरेर उहाँहरू हामीसँग कनेक्ट हुन आउनुहुन्छ अनि हामी चाहिँ उहाँलाई वान टु वान मेन्टरसिप दिन्छौँ। So we are basically just helping people out to start their own successful digital business. And this digital business is through a proven system which has already helped many and many people all around the globe. हामी already 2,70,000 भन्दा माथि हामी पुगिसकेका छौँ यो प्लेटफर्ममा। त रिक्रुट गरेर त it's not possible कि यति रिक्रुट त अब अहिलेसम्म कुनै बिजनेसमा यतिजना मान्छेले रिक्रुट गरेको त I haven't heard है। तर यो प्लेटफर्ममा रिक्रुट छैन। Nobody is the boss, nobody is the employee. We are all at the same pace. It's only कि कोही हार्डवर्क गरेर अलिकति माथि लेभलमा पुग्छ, कोही आफ्नो बिस्तारै बिस्तारै आफ्नै पेसमा अगाडि बढ्दै जानुहुन्छ। But we get the same kind of training, the same kind of mentorship, everything is the same. So मेरो आन्सर छ no, we don't need to recruit anybody in this business. Thank you. Thank you so much, Rashmi.
Thank you Shwetaji. So I think सबैजनाले यसको हाम्रो क्वेसन्सहरूको एन्सर पाइसक्नुभयो र last but not the least म पनि केही भन्न चाहन्छु। फर्स्टमा त म आफ्नो इन्ट्रोडक्सनै दिन चाहन्छु। म चाहिँ Rashmi Shrestha, I am mother of three. Professionally म चाहिँ केमिस्ट हो and I am from Hetauda, Nepal. So अब आजको जुन हाम्रो जुन यो क्वेसन थियो, do we have to sell the product र do we recruit people? फर्स्टमा त we don't have to sell the product होइन, किनभने हामीले सेलिङ गर्न we all are busy, we have सधैँ सेल गरेर बस्न सक्दैनौँ। सो सायद यसको पनि क्लियरिटी पाइसक्नुभयो, we just do attraction marketing होइन। त्यसमा पनि वन्दनाजीले, हाम्रो रक्षाजीले र नमिताजीले क्लियरिटी दिइसक्नुभएको छ। सो ओभरअल कुरा गर्दाखेरि अब do we recruit people भन्नेमा चाहिँ म्याक्सिमम् मान्छे अड्किरहेको हुन्छ, मान्छेदेखि मान्छे जोड्नुमा चाहिँ म सर्ट पोइन्टमा चाहिँ भनिदिन खोज्छु चाहिँ, नो it's not compulsory है। When you are in business, we have to join the people. No, it's not compulsory. It's your choice. है, it's a choice हो क्या, यो compulsory होइन, it's your choice है। अनि we don't bring people होइन, we share our journey. हामीले पिपुललाई बोलाउँदैन कि, हामीले चाहिँ आफ्नो जर्नी सेयर गर्ने हो। What I experience, what this womens, what everyone experience, that we share. We simply share होइन, जे छ त्यही रियल कुरा। एट्र्याक्सन मार्केटिङमा हामी के सेयर गर्छौँ? We share the reality, right? Teamwork is optional but powerful. तपाईँलाई टिमवर्कसँग जान चाहनुहुन्छ भने that's up to you होइन, बट के हुन्छ भने यो चाहिँ एकदम पावरफुल हुन्छ। If you take it then you will see change in yourself होइन। People join because of value नो प्रेसर होइन त। पिपुलले जोइन गर्नुहुन्छ यो because it has value नि त, प्रेसर छैन। You don't need have to take any pressure. It's about helping people है, not convincing. Be clear, it's about helping people. We all are here to help people, not we are here to convincing all, because it changes life होइन। That's why we are helping people who जो पनि आउनुहुन्छ हामीसँग कनेक्ट गर्नुहुन्छ, हामीले उहाँहरूलाई गाइडेन्स दिने हो, प्लेटफर्म दिने हो, सिकाइदिने हो, किनभने उहाँ पनि ग्रो गर्नुहुन्छ होइन। हामीले कन्भिन्सिङ गर्ने होइन, because you are changing your life होइन, that's your decision होइन। You grow by you growing yourself first के होइन, फर्स्टमा त आफै ग्रो हुनु पऱ्यो नि त होइन। सो ओभरअल कुरा गर्दाखेरि चाहिँ के भन्न खोज्छु भने, जहाँ हामीलाई मान्छे मतलब बनाउनु छैन, हामीलाई सामान बेच्नु छैन, हामी जस्ट ओभरअल कुरा गर्दाखेरि we are sharing our journey, we have find a golden platform. If you want also change your life होइन, like a successful person as they are, as many of us, then we are here to guide you होइन। जस्ट तपाईँले गर्नुपर्ने भनेको आफूले मेहनत हो र positivity. Then from this six faces you can be the next one. So यति भन्दै म I think हाम्रो जस्ट टिम मेम्बरहरूले सबैले क्ल्यारिटी दिइसक्नु भएको छ होला। So if you have any queries you can please message all होइन। And if you have any questions तपाईँहरू तल कमेन्टमा मेसेज पनि गर्न सक्नुहुन्छ। And in our next video we are here होइन, will surely होइन म गर्न सक्छु। Do stay connected to gain more information about our business platform है। सो यति भन्दा I think guys के हाम्रो भ्युवर्सहरूलाई बाई बाई भन्ने हो त। सो गुड नाइट गाइस, हामी फेरि आउँछौँ next Monday with our next question.
Thank you for watching us live.
Thank you.
Good night.
Bye bye.
Bye bye.
Bye. Bye, everyone.
Stay connected. Bye bye. Take care. Bye bye.
Bye.
Bye.